जनताले यो बुझ्नु, यो संविधानबाट यो बन्थ्यो भनेको होइन कि यो संविधान फ्याँकिसकेको छ। हाम्रो अन्तरिम संविधानमा जानुपर्छ, नत्र भने यही संविधान रह्यो भनेदेखि हामी यत्रो उपलब्धि, यत्रो रेभोल्युसन जुन भएको छ, अद्वितीय रेभोल्युसन भएको छ, त्यसलाई कम्प्लिट खत्तम गर्नेतिर सबै लाग्यो। खत्तम भयो भने नेपालको अब कुनै अस्तित्व रहँदैन। पुरानै रवैयाबाट पुरानै संसदको लागि इलेक्सनमा गयौँ र पुरानै नेताहरू आयो भने त नेपाल डुबिहाल्यो नि। जेनजीको मुद्दामा कहीँ पनि इलेक्सन तत्काल गर भने छैन नि। एक के भन्छ, कार्यकारी भनेको छ, त्यो चाहिँ नि म बोल्दैन कोही। यो त चुनावी सरकार होइन, यो रेभोल्युसनबाट आएको सरकार एकदम शक्तिशाली सरकार हुनुपर्छ। उसले चाहिँ नि अन्तरिम संविधान बनाएर अगाडि बढ्नुपर्छ, न कि पुरानो संविधान। यो मन्त्रीमण्डलमा चाहिँ ठुलो खतरा छ, त्यसरी युवाहरू त्यहाँ हुनैपर्छ र आर्मीको पनि रिप्रेजेन्ट त्यहाँ हुनैपर्छ। अब अन्तरिम संविधान जानु परिसक्यो त त्यो कोही कुरा गर्दैन, अनि यो खतरा भएन? कत्रो खतरा हो, रेभोल्युसनै खतम भयो, खतरा भइसक्यो। युवाहरूले त बुझिदिनु पर्यो। यी लुच्चा फटा डाँकाहरू, यी लोभी पापीहरू त्यो सब गरेनन्।
अब केपी ओली फेरि निस्किएर फेरि अगाडि बढ्ने सम्भावना कतिको छ डाक्टर साहब?
केपी ओली निस्केर अगाडि बढ्यो भने त उसमा धेरै खतरा छ। यस्तो हत्या यसले गरेको छ, नरसंहार मात्रै नि बाल संहार गरेको छ। यो रेभोल्युसनले केही नगरे पनि देश बचाउने तर्फ चाहिँ गएको छ, किनभने लोकतन्त्र मासिसकेको थियो। लुट, यस्तो लुट मचिएर चाहिँ नि देशलाई खोक्रो पारेर, युवालाई पलायन गर्न लगाएर, देशको अर्थतन्त्र खत्तम पारेर, देश खत्तम पारेको यो मुलुकलाई हामी यो मैले अघि मेरो चेष्टा बचाउनुको लागि हो। यो चुनावी सरकार होइन, म त्यही सबैको मान्छेको मुखमा चाहिँ चुनावी सरकार भनेका छन्। त्यो भनेर रेभोल्युसनको यत्रो चाहिँ नि यत्रो उपलब्धि खत्तम नगरौँ न। यो त देश निर्माणमा चेन्ज ल्याएर अगाडि बढ्ने सरकार हो, उसको दायित्वमा इलेक्सन पनि छ। त उसको दायित्वमा यत्रा यत्रा भ्रष्टाचारलाई खोल्ने पनि त, किनभने युवाको यो जेनजीको निर्देश के त भ्रष्टाचार विरुद्ध नम्बर 1 हो। जेनजीको मुद्दामा कहीँ पनि इलेक्सन तत्काल गर भने छैन नि। एक के भन्छ, कार्यकारी भनेको छ, त्यो चाहिँ नि म बोल्दैन कोही पनि। भ्रष्टाचारी विरुद्ध भनेको छ, भ्रष्टाचार सुरु हुँदैन सबैको मुख। अनि के के सही भयो, दलहरूले पनि चुनावी सरकार के नि के हो, उसले पनि अब तपाईँले पनि भन्नु चुनावी सरकार, चुनावी सरकारलाई यसरी डाउन नगरिदिनुहोस् न। तपाईँहरू काम चाहिँ नि रेभोल्युसनमा आएको देशलाई दिशा दिने सरकार यो, उसको जिम्मामा चाहिँ नि इलेक्सन हो। त यो चुनावी सरकार भनेर यसो यति हेला नगरिदिनुहोस् न। त्यो गर्ने बित्तिकै मान्छेको मनमा ए चुनावी सरकार के रहेछ, यो त चुनावी सरकार होइन, यो रेभोल्युसनबाट आएको सरकार एकदम शक्तिशाली सरकार हुनुपर्छ। उसले चाहिँ नि अन्तरिम संविधान बनाएर अगाडि बढ्नुपर्छ, न कि पुरानो संविधान। किन यो प्रधानमन्त्री चुनिएको छ नट संविधानबाट हुँदै होइन, यो चाहिँ के भन्छ डक्ट्रिन अफ नेसेसिटीको डक्ट्रिनबाट भएको छ। आवश्यकता, मुलुक डुब्न आँटेको थियो र त्यसमा चाहिँ संविधान मौन छ। त्यस्तो अवस्थामा के गर्ने भने मौन छ, त्यसले न गर भनेको छ न गर्नु भनेको छ पुरानो संविधान। त्यसले अब यो बनेको छ डक्ट्रिन अफ नेसेसिटीमा। त्यसै रामचन्द्र पौडेलले यहाँ बङ्गाएर चाहिँ नि शपथ ग्रहण गराए, बङ्गाएर चाहिँ अब दलहरूको चाहिँ पन्जामा पऱ्यो चाहिँ नि होइन, हामी सबैको घोर प्रयासबाट यो भयो। के तिम्रो प्रयास थियो त्यहाँ? यत्रो रेभोल्युसन भएको छ, यति मान्छे मरेका छन्, अब हामीहरूको अथक प्रयासबाट भयो। कसको अथक प्रयास?
बडो ठुलो जुक्ति लायौँ, त्यही भएर बचायौँ भन्दै।
तिमी त भागिसक्यौ, तिमी त भागिसकेको छौ, ज्यान जोगाएर भागेको हौ तिमी। के को तिमी अनि के गर्छौ तिमीले? यो कुनै संविधानमा टेके होइन, तर्सेर डक्ट्रिन अफ नेसेसिटीको आधारमा गरेका छौ तिमीले यो कुरा। त्यसले यो संविधानमा यो मन्त्रीमण्डल बनेकै होइन। पहिले जनताले यो बुझ्नु, यो संविधानबाट यो बन्थ्यो भनेको होइन कि यो संविधान फ्याँकिसकेको छ। हाम्रो अन्तरिम संविधानमा जानुपर्छ, नत्र भने यही संविधान रह्यो भनेदेखि हामी यत्रो उपलब्धि, यत्रो रेभोल्युसन जुन भएको छ, अद्वितीय रेभोल्युसन भएको छ, त्यसलाई कम्प्लिट खत्तम गर्नेतिर सबै लाग्यो। तपाईँ मिडियाले पनि चुनावी सरकार चुनावी भन्ने बित्तिकै खत्तम भइहाल्यो नि, त्यो भन्न भएन। त्यो अब हामीले सी एभ्री मिडियाको पनि एभ्री नागरिकको पनि दायित्व के छ भने यो अहिले जे भएको छ त्यसलाई अगाडि सफलतापूर्वक यसलाई अगाडि लड्नुपर्छ। यसलाई अहिले नै चाहिँ नि हेपाए जस्तो कुरा गर्ने या युवाहरूको त उनले के जानेछन् र उनले मन्त्रीमण्डल चलाउन सक्छन् र, यस्तो कुरा गर्नु हुँदैन। उनले अनुभवी मान्छे दिन्छन्, आफू पनि बस्छन्, बस्नै पर्छ तिनीहरू। र यति भन्छु, आर्मीको पनि त्यहाँ कोही रिप्रेजेन्टेटिभ कमसेकम एक या दुईजना हुनैपर्छ, त्यो पनि एक प्रकारले समन्वय गर्नुको लागि। नभए हुँदैन, यो अनिवार्य छ। यो मन्त्रीमण्डलमा चाहिँ ठुलो खतरा छ। अब त्यो खतरा अहिले बाहिरबाट देखिन्छ, तर एक महिना बित्ला, 2 महिना बित्ला, धेरै कुरा सेलाउँछ। अनि भित्रैबाट त्यो विचारिक तौरबाट त्यो फेरि भित्रबाट त्यसलाई खतम पार्छ भित्रबाट। किनभनेदेखि मन्त्रीमा जो आउँछ नि सबै यसो विचार गऱ्यो भने यिनीहरूको त यो युवाहरूको त सफल हुँदैन, आखिरमा उही पुरानै आउँछन्, हामी उनलाई चाहिँ नि यताउति गर्नु हुँदैन, उनलाई पनि खुसी पार्ने तौरमा अगाडि बढ्यो भने त मारेन। त्यसरी युवाहरू त्यहाँ हुनैपर्छ र आर्मीको पनि रिप्रेजेन्ट त्यहाँ हुनैपर्छ।
त्यसो भए अहिले जुन मान्छेहरूले योग्य पात्रलाई मन्त्री बनाइयोस् भनेर पनि भनिरहेछन्, मन्त्री बन्नको लागि भनेर कति फोन आयो बालुवाटारमा भन्ने कुरो पनि प्रधानमन्त्रीज्यूको सचिवालयले जानकारी दिएको छ। त्यो सँगसँगै उहाँले स्वास्थ्यको क्षेत्रमा रहेर काम गर्नुभएका डाक्टर सन्दुक रुइतसँग स्वास्थ्य मन्त्री बनिदिन आग्रह गर्दै सुशीला कार्की प्रधानमन्त्रीज्यू र उहाँको भेटघाट भएको कुरा छ डाक्टर साहब। उहाँको भेटघाटमा उहाँले भन्नुभयो, म मेरो बिरामी छोडेर म त्यतापट्टिको काम गर्न सक्दिनँ, अहिले मलाई त्यो जिम्मा नदिनुहोस् भनेपछि फेरि ब्याक हुनुपर्ने परिस्थिति आएको छ।
ठिक कुरा भन्यो
अब उहाँले मन्त्री कसलाई बनाउने?
होइन? मन्त्री के कसलाई जति पनि छ नि हेर्नु, स्वास्थ्य मन्त्रालयमा सन्दुक रुइत चाहिँ नि आँखाको भयङ्कर राम्रो डक्टर हो, वर्ल्ड रेकग्निसन पाएको व्यक्ति। त्यो भन्दैमा मन्त्रालय चलाउने चाहिँ योग्य नहुनु पनि सक्छ। इक्जाम्पल दिउँ तपाईँलाई, विन्स्टन चर्चिल, इक्जाम्पल दिउँ, बेलायतको कुरा गरौँ, त्यत्रो युद्ध सेकेन्ड वर्ल्ड वार बेलायतलाई जिताइदिए, अमेरिकासँग मिलेर जिताइदिए, त्यसको नेक्स्ट इलेक्सनमा त हराइदिए नि त। कि उनले के भने युद्ध चलाउन त्यो तिमी योग्य थियौ, तर मन्त्रीमण्डल चलाउन चाहिँ योग्य छैन। त्यो त्यहाँ हाम्रो यहाँ प्रचण्ड जे भए पनि त्यत्रो जनयुद्ध त्यति वर्ष हाँकेर जे भए पनि टेबल टक्ससम्म त आइपुग्यो नि, सिंहदरबार क्याप्चर नगरे पनि। तर पछि आएपछि कसरी हाँके मुलुकलाई, योग्य थिएन नि त, जानेकै रहन्छ नि त। बाबुराम भट्टराई त्यस्तो गजबको चाहिँ त्यस्तो टपर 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 प्रधानमन्त्री भयो नि त। तर प्रधानमन्त्री भएपछि त्यति सफलता त हासिल गर्न सकेन नि। त्यसले अब म डाक्टर हुँला, म वरिष्ठ डाक्टर हुँला, धेरै वर्ष सेवा पनि गरेँ, मान्छेले जाने उपचार राम्रै उपचार गरेको जस्तो लाग्छ मलाई। तर मलाई पनि अफर पहिलेदेखि आइरहेको छ नि त, कहिले पार्लियामेन्टमा आऊ, कहिले चुनाव लड्न आऊ, कहिले मन्त्री हो। तर मैले धेरै भनेको छु म योग्य छैन, त्यो मेरो विषय पनि म जान्दा पनि जान्दिनँ। मलाई धरानमा पढाउँदाखेरि जब चाहिँ राधाकृष्ण मैनाली आउनुभयो र हाम्रो राम उप्रेती आउनुभयो दुईजना, डाक्टर साहब तपाईँ जाइदिनु भयो धरानमा, त्यहाँ चाहिँ यस्तो भयो भनेर भने। आज हेर्नु, म डक्टर हुँ, त्यो पनि डाक्टरी कुरा त हो, तर म त्यो एडमिनिस्ट्रेसनमा जान्दिनँ, म चलाउनै सक्दिनँ, I don't know भनेदेखि होइन सर, राष्ट्रको लागि हो भन्यो। अनि मैले बाध्य भएर जानु, मलाई ठेक खाएर ठ्वाक खाएर मलाई पढाएका थिएँ, म गएँ। तर त्यो पछि म 18 महिना फर्केर आइहालेँ। त्यही अब सन्दुक रुइतलाई ल्याउनु अनुहार मान्छेले आहा वे भन्छ, तर भन्दैमा उनले मन्त्रालय चलाउन सफल हुन्छ भन्ने कुरा होइन। That's very important. त्यसले सन्दुक रुइतले यो रिफ्युज गर्नु एकदम ठिक गरे। उनको काम अहिले डाक्टरी नै चलाउने हो, उनको त्यति राम्रो काम गरेका छन्, त्यो छोडेर चटक्क छोडेर चाहिँ त्यहाँ जानु पेसेन्टलाई धोका खान्छ। आज मैले छोडेर गएँ फर इक्जाम्पल, मेरो त 56 वर्ष पेसेन्ट छन् यहाँ, धोका खान्छ, हुँदैन। त्यो मन्त्रीहरू पाइन्छ जति पनि छन्, यो मुलुकमा कोही छैन भन्ने छन्, असल व्यक्ति जति पनि छन्, अब खोज्न पर्यो त्यो कुरा, त्यो गर्नु सबै कुरा सबैजना मन्त्री काठमाडौँको मात्रै लिनु पर्दैन नि, देशव्यापी छन् बाबा, देश त ठुलो पो छ त, छन् नि देशव्यापी, उनीहरूबाट लिनुपर्छ। अब यहाँ के हामीले अरू चिनेको त्यस्तै त भन्छ नि, सबै केन्द्रीकरण हो, सबै अहिले पनि सबै मन्त्रीहरू जहाँ छ केन्द्रीकरण भइरहेको छ यहाँ, त्यो बाहिरको पनि लिनुपर्छ, जति पनि छन् बाबा, नभए होइनन्, धेरै मेहनत गर्नुपर्छ। तर अहिले सानो क्याबिनेटबाट पहिले त हाम्रो उद्देश्य अहिले को स्वास्थ्य मन्त्री कसले लिएला ऊ त्यो अहिलेको मेन कुरा क्याबिनेटलाई बचाउँ, यो रेभोल्युसनलाई बचाउँ। तत्काल ठुलो चुनौती आइसक्यो, ठुलो खतरा आइसक्यो, चुनौती मात्रै होइन खतरा आइसक्यो, आउँदैछ, झन् झन् कडा रूपमा आउँछ त्यो। किनभने पुराना प्रशासक हुन् सबैजना, पुरानो चाहिँ हिसाबको मान्छे छन्, गुन्डागर्दी पालेका छन्, पैसा कति छ बुझिहाल्यो भनेपछि यो युवाहरूसँग पैसा पनि छैन, कसलाई किन्न पनि सक्दैन भनेदेखि युवा फोर्सले मात्रै गरेको छ। त्यो युवा फोर्स पनि युवा हुन्, उनीहरू पढाइ लेखाइ गर्नु छ होइन र भनेदेखि अहिले यिनलाई धेरै ठुलो ठुलो खतरा छ। जनताले साथ दिनु पर्यो, मिडियाले साथ दिनु पर्यो, आर्मीले साथ दिनु पर्यो, क्याबिनेट जे छ त्यसमा चलाऊ।
मान्छे खोज्दै खोज्दै हिँड्दै हिँड्दै पनि गएर सुशीला कार्कीसँग जे जे चलाऊ, परराष्ट्र मन्त्रालय चलाउँदै गएर ठुलो कुरा केही पनि छैन अहिले। अहिले हामीले कुनै अहिले तत्काल स्वास्थ्यमा तत्काल गरिहाल्नु पर्ने केही छैन नि। अहिले त स्वास्थ्य मन्त्रालय चलाऊ, त्यहाँ जो छन् सचिव छन् उनीहरू तिमी चलाइराख भन्ने अहिले भने अहिले आखिरमा मन्त्रालय चलाउनु त कसले? सचिवले होइन र, मन्त्रीका थपना हो नि, या घुस खाने हुन् या थपना हुन् भनेदेखि सचिवलाई भन्ने अहिलेको दिनमा तपाईँले काम गर्दै गर्नुहोस्, कुनै पनि नयाँ कुरा नगर्नुहोस्, काम चलाउ गर्दै गर्नुहोस्, आखिर 6 महिनाको कुरा मात्रै नै हो भनेर त्यसरी गर्ने।
कर्मचारीले।
अहिले मन्त्रीलाई नै यहाँ मन्त्री बटुल्दैमा चाहिँ टाइम खर्च नगरौँ, अहिले खर्च गरौँ कसरी बचाउने। खतरा ठुलो आइसकेको छ, आउँदैछ आउँदैछ र भयङ्करसँग आउँछ। अहिले बाहिरबाट, पछि भित्र वैचारिक तौरबाट नाइ छाड्दैन। सुशीला कार्कीले त्यो चाहिँ विचार गर्नुपर्छ। र म भन्छु नि, अब सुशीला कार्की हिजो त्यो उसमा गइन्, त्यो हाम्रो शहीद स्मारकमा के खान गएको थिएँ, काम त्यो त अहिलेको दिनमा नक्कल पार्नु पर्दैन। अहिले कुनै पपुलर भोट गर्नुको लागि जानु पर्दैन। उनको काम त सिंहदरबार गएर सोझो गर्ने, त्यो किन जानु पर्थ्यो? त्यहाँ जाने कामै छैन। भने फर what? सही अब यसै भन्नु त सही हामी पनि मान्दथ्यौँ, मेन शहीद त 4 जना हुन्, तर त्यहाँ त सैकडौँ शहीद भइसक्यो, अब अहिलेका पनि सबै शहीद भइसकेका छन्। भनेदेखि त्यो त्यहाँ गएर के के देखाउनु खोज्यो, त्यो खालि के भनेदेखि सबैले गरे मैले पनि गरेँ भनेको त्यो त होइन नि। देशले नयाँ मोड ल्याएछ। जस्तो यो धेरै फङ्सनमा के बत्ती बाल्छन्, खाता दिन्छन्। अस्ति म फङ्सनमा गएको थिएँ, मैले पनि यो बत्तीसमा बाल आपत्ति थिएन मलाई, त के को खाता छ दिएर यो फुलमाला लगाइदिया, फर what? काममा बोलाएको छौ, यो इस्यु त्यहाँ छ, हामी बोल्न आएको हामी बोल्छौँ। तर त्यो खाता लगाइदिएर सबैले चाहिँ नि यो आउनु अनि त्यति मात्रै होइन, मञ्च सबै बोलाएपछि अब जो आउँदै हुन्छ पछि हामी नाम लिँदै गएर भन्छौँ मञ्चमा। त्यसले सिरियस त चाहिएको छैन कि। त्यो सुशीला कार्कीले जे भन्ने यो युवाहरूले बोलाए गरे, उहाँ आइदिनु भयो, सबै ठिक छ, तर उहाँको काम अहिले कतै पपुलर भोट लिनु जानु पर्दैन। उहाँले सिंहदरबारमा बसेर चाहिँ नि या कुन अफिसमा बसेर उहाँले चाहिँ नि के गर्ने र उहाँको मूल कुरा हुन्छ बचाउने, कसरी बचाउने यसलाई, युवाहरूलाई कसरी लिने। र अहिले म भन्छु नेक्स्ट स्टेप चाहिँ नि मलाई स्वास्थ्य मन्त्री मात्र छैन, मलाई अरू कुनै मन्त्री मात्र छैन, मलाई 3टा या 4 युवा चाहिँ नि त्यहाँ अनिवार्य इमिडिएटली उनीहरू शपथ खुवाएर चाहिँ हाल्नुपर्छ। मन्त्री मिनिस्टर विदाउट पोर्टफोलियो होस् र अनुभव नभए पनि नभए हुँदैन त्यो गरेर। तर मलाई यो क्याबिनेट बचाउनु छ, त्यहाँभित्र विचार बचाउनु छ, त्यो र त्यो क्याबिनेटले सही जुन निर्देशन छ त्यहाँ जाने, न कि चुनावी सरकार, न कि जाने चुनाव चुनाव चुनाव, के को चुनाव, पुरानो संसद पुरानो संविधान अनुसार त्यो संविधान गइसक्यो, अब अन्तरिम संविधान जानु परिसक्यो, त त्यो कोही कुरा गर्दैन। अनि यो खतरा भएन, कत्रो खतरा हो, रेभोल्युसनै खतम भयो, खतरा भइसक्यो। युवाहरूले त बुझ्दैन पर्यो।
त्यसो भए अहिले जुन पार्टीहरूले सल्भ लाउन थालेका छन्, डाक्टर साहबले भनिहाल्नुभयो, उनीहरू अब यो नियुक्तिको विरुद्धमा अदालत पनि जाने तयारी पनि गरेका छन्। फेरि एमाले भनेको छ अब हामी चुनावलाई सहयोग पनि गर्छौँ। अब यो पुराना पार्टीहरू राइज हुने सम्भावना कतिको देखिन्छ?
उनीहरूले चुनावमा हामी सहयोग गर्ने, के को लागि सहयोग गर्ने भनेर बताउनुहोस् त। उनीहरूको त उयो आफ्नो पुरानो संसदीय व्यवस्था उनीहरूलाई गरे हो, हाम्रो यहाँ यिनीहरूको एजेन्डा छ कार्यकारी, किन त्यो बोल्दैनन्? हामी कार्यकारी चुनावको लागि सहयोग, त्यो किन कार्यकारी शब्द किन हाल्दैन यिनीहरू? कि उनलाई त्यही कुहिएको चाहिँ नि संविधानको तर्फबाट त्यही हिसाबले उनीहरूले चाहिँ नि यही संसदीय व्यवस्थामा त्यही आफै दलहरू आफै आउने हिसाबले गरिरहेको छन्। हामी सहयोग गर्छौँ भने त्यो अर्थ हो त्यो। किन भन्दैनन्? चुनावी सरकारमा कार्यकारीको लागि हुने चुनावी सरकारमा हामी सहयोग गर्छौँ किन भन्न सक्दैनन्? त्यो प्रचण्डले त कार्यको कति बोलेको थियो नि त, अहिले बोल्यो, बोल्दैन नि, किन उनीलाई गर्नु नै थिएन। कसै हिम्मत छैन। कुन दलको कुन नेतालाई आज हिम्मत छ कि म चुनिन्छु देशव्यापी? कसै हिम्मत छ? आज बालन शाह गयो भने ऊ चुनिन्छ, इक्जाम्पल दिए
हर्क सम्पाङ नै भन्दैछन् कार्यकारी गरौँ त, भिडौँ, कसले जित्छ भन्दैछन्।
हो। I agree. Harka साम्पाङले अस्ति उसले लोभ देखायो प्रधानमन्त्री बन्छु भने, तर ऊ चुनावी मैदानमा कार्यकारीलाई गयो भनेदेखि ऊ जित्न सक्छ, अहिले राम्रोसँग जित्न सक्छ। ओली जित्दैन, कुनै हालतमा जित्दैन। अब ओली प्रचण्ड गए सिद्धो, तर उनको घाँटीमा जति छन् नि तल ती पनि जित्दैनन्। यो त शुद्ध युवाहरू या शुद्ध चाहिँ देशमा चिर परिचित भएका नगनाएका शुद्ध व्यक्ति देशलाई काम गरेका मात्रै जित्छन्। अब त त्यसैले त्यतापट्टि को जान चाहन्छ? कसको हिम्मत होला अहिले यी डाँकाहरूको कसको हिम्मत होला?
जस्तो नि डाक्टर साहब, मेरो नि एउटा जिज्ञासा, जस्तो हाम्रो जस्तो यो जस्तो अल्प आदि चेतनशील, पूर्ण चेतनशील समाज छैन अझै पनि। अब मैले यो भनाइको अर्थ अन्यथा नलागोस्, राजनीतिक चेतना कम छ जति मानिसमा। यो हाम्रो जस्तो देशमा प्रमुख कार्यकारी हुँदाखेरि घातक हुने सम्भावना कतिको हुन्छ? जस्तो अहिले संसदीय व्यवस्थामा त पार्टीले अन्य पार्टीहरूले असहयोग गर्दैखेरि त प्रधानमन्त्रीले जबरजस्ती आफ्नो काम कारबाही गर्ने परिस्थिति रह्यो र अरू निरीह बन्नुपर्ने परिस्थिति आयो भने भोलि प्रत्यक्ष कार्यकारी हुँदाखेरि यो देशलाई हानि हुँदैन? कुन के त्यसको के छ उपाय?
या स्योर हुनसक्छ, तर त्यसको उपाय भने तत्काल अवस्था परिस्थिति अनुसार हुन्छ। इक्जाम्पल दिउँ, तपाईँले भन्नु अहिले भएको डेमोक्रेसीमा यस्तोमा त प्रधानमन्त्री जथाभावी गरे कठोर भएन। किन भएन? यही व्यवस्था कारण। किनभने त्यो संसदमा उनको झन् दुई तिहाईको मत थियो, कसैले के गर्नै सकेन, अनि हामी के गर्ने अवस्था छैन, के गर्नै सकेन नि। तर कार्यकारी भन्नु के भन्छ, कार्यकारी हुन्छ, कुन पार्टीबाट आउँछ थाहा हुँदैन। यता दलहरूबाट पनि संसद आउँछ, इन्डिपेन्डेन्टमा आउँछ नि त्यहाँ। भनेदेखि त्यहाँ त्यो त्यसलाई चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ। त्यसलाई ढालिहाल्ने अवस्थामा चाहिँ नि यहाँ पनि त यो त डिभाइडेड हुन्छ। यहाँ त आखिरमा यो सानो संसद 72 जनाको 18 जनाको संसद जुन हुन्छ, हरेक डिस्ट्रिक्ट एउटा हुन्छ भन्दाखेरि त्यहाँ त इन्डिपेन्डेन्ट इलेक्सन लड्छ, उसले पनि लड्छ। गर्दाखेरि त्यहाँ कुनै पनि पार्टीको बहुमत चाहिँदा पनि चाहिँदैन। उनको काम नीति निर्माण, तर check and balance of the कार्यकारी, चेक एन्ड ब्यालेन्स अमेरिकामा छ त्यो सिस्टम, बेलायतमा सबै नै सिस्टम चेक एन्ड ब्यालेन्सको महाअभियोग लाउन सकिन्छ। बिल क्लिन्टनले लगाएको थियो होइन, भने त्यस्तो पपुलर बिल क्लिन्टनले लगाएको हो नि त। भनेपछि त्यो चेक एन्ड हेर्नु, कहीँ पनि पर्फेक्ट सिस्टम छैन, हुनै सक्दैन। तानाशाही सरकारमा पनि त्यो पर्फेक्ट सिस्टम हुँदैन, किनभनेदेखि एकैबेर जे पनि गर्छ। डेमोक्रेटिक सरकारमा त्यो हुँदैन। त्यो चाहिँ राम राज्य चाहिन्छ, राम जस्तो व्यक्तिले चलाएको राज्य चाहिन्छ। त राम जस्तो भनेको नैतिकता, आचरण, शुद्ध आचरण र पनि त्यो दैवी शक्तिले चलाएको भिन्न कुरा हो। नत्र भनेदेखि कहीँ पनि पर्फेक्ट हुँदैन। तर भन्नु अब हामीले भनौँ ओके, कार्यकारी गर्दाखेरि एकदम खतरा छ डेमोक्रेसीमा, दुई तिहाईको महत्त्व हामीले यस्तो खतरा पाऱ्यो नि, मिडियाले सम्म च्यापचुप पारिदिए भनेदेखि त्यो खतरा सधैँ हुन्छ। त्यसलाई चाहिँ नि हाम्रो अहिलेको विचारमा चाहिँ नि कार्यकारी आयो भने दुईवटा कुरा हुन्छ। फाइदाको पहिले कुरा गरौँ। आयो भनेदेखि एकल हो, उसले जित्यो, देशव्यापी जितेको छ, मतलब ऊ सबैको अपनत्व ग्राउन्ड हुन्छ, उसले शक्ति हुन्छ, उसले शक्तिबाट मन्त्री बाहिरबाट लिन पाउँछ, पार्लियामेन्टबाट होइन। त पार्लियामेन्टबाट नलिने बित्तिकै विज्ञ अब अहिले प्रधानमन्त्री आयो भनेदेखि सन्दीप रुइतलाई लिएला सल्लाहकारमा, उसलाई लिएर सोची इक्जाम्पल दिए। त्यसपछि उसले राम्रो काम गर्ने दण्डहीनता, उसले दण्ड उसले यो चाहिँ नि इमिडिएटली फास्ट ट्र्याक गठन गर, यिनीहरूमा चाहिँ कारवाही तुरन्त गर भन्न पाउँछ। अहिले त्यो हामी भन्ने अवस्था छैन। पार्लियामेन्टमा गरौँ, उनीहरूले हावा खाइन्छन्, महाअभियोग त लाउन खोज्छन्, हावा खान्छन्, लाग्दै लाग्दैन भनेदेखि नो। अब हामीले पोजिटिभ हिसाबले हेरौँ, नेगेटिभ हुनसक्छ, तर कुन सिस्टममा हुँदैन, कुन सिस्टममा हुँदैन। डेमोक्रेसी देख्यौँ, दुई तिहाईको सरकारमा त त्यस्तो तानाशाह चलेको थियो भनेदेखि त अरू के भन्ने, त्यस्तो नरसंहारसम्म भयो केमा, डेमोक्रेटिक सरकारबाट। हामी भन्थ्यौँ राजाहरू तानाशाह, यिनीहरू अत्याचारी। वीरेन्द्रले त्यत्रो चाहिँ जनसमूह चाहिँ प्यालेसमा लाँदाखेरि आर्मीलाई गोली चलाउन आदेशै दिएन, दिँदै दिएन। माओवादी युद्धमा गिरिजाले कति माग्यो आर्मी दियो भन्दाखेरि अँ नेपालीलाई मारेर म मेरो अन्डरको आर्मीमा दिन्न भनेको थियो। यहाँ त जथाभावी गोली चलाएको छ। अब धेरै कुरा यो उसले चलाएको होइन, उसले चलाएको होइन, अब त धेरै कुरा आउँछ नि त, अब फटाइन्छ धेरै हुन्छ। तर होल कुरा चाहिँ नि सरकारले चलाएको हो, सर गोली चलाएको हो, मान्छे मरेका हुन्। अब त्यसै हो। त्यसैले अहिले हाम्रो कार्य हेर्नु, कुनै सिस्टम पर्फेक्ट हुँदैन। तर मेरो भनाइ 80 वर्ष चलाइयो एउटा सिस्टम माइनस पञ्चायतकाल भने आज यो अवस्थामा हामी पुग्यौँ, जहाँ 7 सालमा पनि यस्तो खराब अवस्था थिएन भनेदेखि हामीले कसरी त्यसैलाई फेरि बोकेर हिँडौँ, अर्को 70 वर्ष हामी खत्तम हुनौँ, अब नयाँ सिस्टममा जाउँ। That's all. के हुन्छ त्यहाँ अगाडि भविष्य ज्योतिषीलाई सोधौँला, म भन्न सक्दिनँ, तर असल व्यक्ति आए हामीले चाहन्छौँ असल व्यक्ति चुनौँ, जनताले पनि असल व्यक्ति चुनुन्। यो चाहिँ साडी बाँड्दै हिँड्ने, पैसा बाँड्दै हिँड्ने, रक्सी खुवाउँदै हिँड्ने त्यस्तो व्यक्ति हामी नचुनौँ न त, त्यो हाम्रो पनि दायित्व छ नि। त्यसै हामी जनताले पनि सही व्यक्ति चुनौँ, असल व्यक्ति चुनौँ, अनि सिस्टम राम्रो भइहाल्छ नि।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.
जुन यो सरकार बन्यो, यो सरकार तत्काल बन्यो, यसले एउटा गति लेला जस्तो नि छ। अब यो अहिले विदेशहरूले पनि विभिन्न किसिमले समर्थन गरेको पनि देखिन्छ। कसैले चुनावमा सहयोग गर्छौँ, यो प्रजातान्त्रिक प्रक्रियालाई हामी समर्थन गर्छौँ, भारतले पनि टिप्पणी गर्यो, अमेरिकाले पनि गर्यो। यो अहिले बाहिर शक्तिको केही चलखेल अथवा यिनीहरूको यो अहिलेको मुभमेन्ट हेर्दा कस्तो देखिन्छ डाक्टर साहब?
चलखेल होइन, यो बिल्कुलै चाहिँ नि बाहिरी शक्ति जस्तो हामीलाई परेको थियो नि, कस्तो नेपाल डुबिसक्यो, कस्तो नेपाल भ्रष्टाचारीको हातमा पर्यो, आतताई यो अत्याचारीको हातमा पर्यो, उनलाई पनि डर थियो नि। अब इन्डियालाई फर इक्जाम्पल भनौँ, ओपन बर्डर छ, नेपालमा जति अनस्टेबल हुन्छ, जति नेपालको सरकार उसको विरोधमा जान्छन्, दुश्मनी गर्छन्, त उसलाई डर भयो। चाइनाले के भयो, त्यस्तो कम्युनिस्ट सरकार आएको थियो, बदनामी बदनामी हामी कम्युनिस्ट सरकार त बदनामी भयो यिनको कारणले गर्दाखेरि। अब चाइनाले पढ्दा माओवादी भनेर आए, खाओवादी बने, त उनलाई चाहिँ नि उनको चाहना थियो शुद्ध यो कम्युनिस्ट सरकार गर्ने, त उनले यो पनि देखे नि भ्रष्टाचारी कम्युनिस्ट भएपछि उनको पनि दाग लाग्यो। ओके, अमेरिकाले के थियो भने यो सबै गर्दाखेरि त सबै चाइनाको पोल्टामा कम्प्लिट हालिसक्यो यिनीहरूले भनेपछि हाम्रो त अब अस्तित्व रहेन। फेरि अमेरिकाले हाम्रो नेपाललाई राणा शासनपछि सबभन्दा पहिले सहयोग गर्ने इन्डिया है, त्यसपछि नेक्स्ट अमेरिका हो। 1952-53 देखि त अमेरिकन युएसएड त आएर बसी नै हाल्यो यहाँ। मेरो दाइ पनि त्यसको सबभन्दा पहिलो एन्ट्री हो त्यहाँ। सो उनले त्यो जमाना चाहिँ गरेको, त्यस्तो उनको चाहिँ नि यहाँ लगानी छ, त्यो पनि उनको त खतम हो। त्यो कारण सबैले हेर्नु कस्तो राम्रो, तत्काल तत्काल अमेरिका, इन्डियाले पहिले, इन्डियाले, जापानले, युकेले, अहिले अमेरिकाले पनि, चाइनाले पनि यो मूल मूल मुल्कहरू त सोझै समर्थन गरे भए भनेदेखि संसारको नजर नेपालमा रहेछ कि नेपाल खत्तम हुन आँट्यो। कसैको नजरमा नि एकदम तानाशाही कम्युनिस्ट भएर गयो, करप्ट कम्युनिस्ट भएर गए, कसैको नजरमा उथल पुथल हुन आँट्यो, हामीलाई धक्का पर्छ, कसैको नजरमा चाहिँ हाम्रो यत्रो लगानी बर्बाद हुन आँट्यो। भन्दाखेरि उनको पनि स्वार्थ छ, तर मेनली नेपाल अब यो युवाहरूको उसमा चाहिँ मेबी नेपाल बच्छ, हामी समर्थन दिउँ। यो चाहिँ कमसेकम युवाहरू भ्रष्ट छैनन्, उनी हाम्रो विरोधमा छैनन्, कुनै पनि युवा त्यहाँ न एन्टी इन्डिया छ, न एन्टी चाइना छ, न एन्टी, विशुद्ध रूपमा हामी आफ्नो इन्फ्लुएन्स गरौँ, हामी उनीहरूलाई सहयोग गरौँ, ताकि हामी पनि अलिकति उनलाई इन्फ्लुएन्स गर्न सकौँ। युवाहरूलाई पनि ए अमेरिकाले गरेछ, चाइनाले गरेछ, इन्डियाले गरेछ, आफ्नो आफ्नो वर्चस्व पनि जमाउनु हो यो। तर मेनली कति छिटो समर्थन दिए। आज यहाँका दलहरूले नै समर्थन दिइरहेका छैन भनेदेखि कति छिटो विदेश समर्थन दिएर चाहिँ नि यो सरकारलाई स्टेडी बनाउनु खोजे, यो सरकारलाई स्थायित्व दिनको लागि विदेशीहरूले भरमार यसपालि प्रयास गरेका छन्।
हिजोका दिनमा जुन सरकारहरू थियो, जसले नेतृत्व गरिरहेको थिए, मतलब उनीहरूदेखि सशङ्कित थिए आफ्नो आफ्नो सुरक्षाको विभिन्न कारणले गर्दा।
यस, विभिन्न कारणबाट उनीहरूको फिलोसफीको आधारमा भन्नुहोस् कि उनीलाई चाहिँ सुरक्षाको फिल आधारमा भन्नुहोस् कि अनेक कोणमा भारतको एउटा कुरा होला, चाइनाको अर्को कुरा होला, अमेरिकाको अर्को होला, बेलायतको अर्को होला। ऊ सबैलाई के थियो भने यिनीहरूले त कम्प्लिट नेपाललाई खत्तमै पारे, नीति नै छैन, यिनी चाहिँ नि पर्सनल नीतिमा गएका छन्, यो चाहिँ हामीलाई खराब भयो भनेर उनले विचार गरेर माने कुनै पनि विद्रोहपछि, रेभोल्युसनपछि यति छिटो यस्ता यस्ता शक्तिशाली नेसन राष्ट्रहरूले तत्काल समर्थन 5 दिनभित्र 3 दिनभित्र दिएको त मलाई थाहा छैन। बङ्गलादेशमा पनि समर्थन दिन धेरै टाइम लागेको थियो, कुनै पनि रेभोल्युसनपछि समर्थन दिन धेरै टाइम लाग्छ, यहाँ त तत्काल दियो। किन के भयो भनेदेखि युवाहरू पवित्र छन्, जुन प्रधानमन्त्री बनाइदियो उनीहरूले महिला अनुभवी चिफ जस्टिस भइसकेका मान्छे, त्यस्तो खालको त्यो अनुहारले पनि धेरै काम गर्यो, त्यसले राम्रो भयो। यो माने संसारले यसलाई समर्थन गर्यो। अब यहाँका कुहिएका नेता चाहिँ नि भ्रष्ट नेताहरू, यो अत्याचारी नेताहरूले किन समर्थन गर्थे? तर बाहिर हेर्ने मान्छे भने होइन, यो बिल्कुल ठिक छ, यसलाई हामीले समर्थन दिनुपर्छ, अगाडि बढेका छन्। हामी जनताले पनि यही बुझ्यौँ, जसरी विदेशी समर्थन दिए यसलाई बचाउको लागि गरेका छन्, हामी नेपाली जनता पनि यसलाई समर्थन दिउँ, यिनलाई बचाउँ, किन यिनमा ठुलो खतरा छ। यिनी बचेन भनेदेखि यो रेभोल्युसन फेल खाएर उयस पुरानै संविधानबाट यस्तै नेताहरू चुनिएर आयो भनेदेखि हामी डुब्यौँ, कम्प्लिट डुब्यौँ, नेपाल राष्ट्र खत्तम।